नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। र दर्शकवृन्द, आजको भिडियोमा विशेष के चर्चा रहन्छ भन्दा पछिल्लो समय यता सामाजिक सञ्जाल र विभिन्न इन्टरनेटहरूमा छाइरहेको विषय थियो सन्दीप लामिछाने र नेपाल क्रिकेट संघ, सन्दीप लामिछानेको सन्यासको विषय र क्यानले सन्दीप लामिछानेलाई स्पष्टीकरण सोधेको विषय र जय ट्रफीमा सन्दीप लामिछानेले अम्पायरिङ माथि गरेको सवाललाई लिएर निकै नै ट्रेन्ड पनि चलिरहेको छ। अन्तत नेपाल क्रिकेट संघ क्यानले सन्दीप लामिछानेलाई के कारवाही गर्न लागेको हो, के सन्दीप लामिछानेलाई कुनै म्याचहरूमा प्रतिबन्ध लगाउन लागेको छ? नेपाल क्रिकेट संघ क्यानले स्पष्टीकरण सोधेको छ, अम्पायरिङमा उठाएको सवालको समेत स्पष्टीकरण सोधेको छ। त्यस पश्चात नेपाल क्रिकेट संघ क्यानले सन्दीप लामिछानेलाई म्याचमा प्रतिबन्ध लगाउने तयारीहरू पनि गरेको भन्ने खबरहरू आइरहेको छ। यो खबरले निकै नै चर्चा पाइरहेको छ। यसमा पुरै के अपडेट रहनेछ र सन्दीप लामिछानेको तर्फबाट कस्तो खालको स्पष्टीकरण उनले दिएका छन् त जवाब, यो बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ भने कस्तो खालको प्रतिबन्ध सन्दीप लामिछानेलाई नेपाल क्रिकेट संघ क्यानले लगाउन लागेको छ फेरि यो बारेमा पनि हामी चर्चा गर्नेछौँ। के अम्पायरिङको विषयलाई उठाएको कारणले गर्दा उनलाई प्रतिबन्ध लगाउन खोजेको अर्थात् निलम्बन गर्न खोजेको, के कारवाही गर्न लागेको छ त नेपाल क्रिकेट संघ क्यानले सन्दीप लामिछानेलाई, यो विषयमा पनि हामी अगाडि चर्चा गर्नेछौँ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ कि अम्पायरिङको विषयमा आवाज उठाएकै कारण सन्दीप लामिछानेलाई प्रतिबन्ध लगाउनु ठिक हो? यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। के उनले नाजायज विषयलाई उठाएका थिए र अम्पायरिङको विषयमा सवाल गर्नु उचित थियो जस्तो मलाई लाग्थ्यो? तपाईँलाई के लाग्छ यो बारेमा कमेन्ट गर्नुहोला। यो बारेमा पनि हामी भिडियोमा अगाडि चर्चा अवश्य पनि गर्ने नै छौँ। दर्शकवृन्द, आउनुहोस् आजको भिडियो सामग्रीतर्फ ढिला नगरिकन लागि नै हालौँ। केही दिन अगाडि सन्दीप लामिछानेले फेसबुक मार्फत एउटा स्ट्याटस लेख्छन्। त्यो एउटा स्ट्याटसले समर्थकहरूलाई झस्काइदिन्छन्। मध्यरातमा गरेको त्यस स्ट्याटसको आशय बुझ्दा सन्दीप लामिछानेले सन्यास लिएर अन्यत्र जाँदैछन्, अन्य देशबाट खेल्नको लागि उनले अब नेपाली क्रिकेट टिमलाई अलबिदा भन्नेवाला छन् भन्ने जस्ता विभिन्न टीका टिप्पणीहरू भए। सामाजिक सञ्जालमा यसको विषयमा निकै नै चर्चा पनि भयो, हामीहरूले पनि चर्चा गर्यौं र त्यसको गहन विषयसम्म पुग्यौं। त्यसको मूल आशय के छ, उनको मनसाय के छ, के कारणले उनले यो खालको स्ट्याटस लेखे भन्ने कुराहरूको बारेमा पनि हामीले पछ्यायौं। र अन्तत समर्थकहरूले जुन बुझेका कुरा थिए, स्ट्याटसको आशय बुझेका थिए, आकलन गरेका थिए, त्यो कुनै पनि कुरा नभएर गलत भएको छ। अहिलेसम्म मलाई नेपाली फ्यान्सहरूले साथ दिए, अहिलेसम्म धेरै सपोर्ट गरिरहे, त्यो भएर मैले बिर्सन सक्दैन र पोस्ट गरेको भन्ने कुराहरू सन्दीप लामिछानेको स्रोतबाट खुल्न आएको छ। दर्शक महानुभावहरू, यो जानकारी मैले तपाईँलाई गराउन चाहन्छु, यो पहिलो कुरा। र अर्को कुरा के छ भन्दाखेरि नेपाल क्रिकेट संघ क्यानले सन्दीप लामिछानेलाई केही म्याचमा प्रतिबन्ध लगाउने भन्ने कुरा रहेको छ। यो बारेमा धेरै चर्चा पनि भइरहेको छ, यस बारेमा पनि हामी अगाडि चर्चा गर्नेछौँ। सन्दीप लामिछानेको एउटा फेसबुक स्ट्याटसले उनका समर्थकहरूलाई झस्काउन पुगे। स्ट्याटसमा उनले भावुक शब्दहरू लेख्दै कुनै अप्रिय निर्णय लिन लागेको जस्तो छनक देखाएका थिए र समर्थकहरू एकाएक तरङ्गित बनेका थिए। राष्ट्रिय टिमको जर्सी लगाएको तस्बिर हाल्दै बिना सन्दर्भ फ्यान्सहरूप्रति कृतज्ञता अर्पण गरेपछि सन्दीपले सन्यास घोषणा गर्न लागेको अड्कलबाजी समेत भएको थियो। तर यो अड्कलबाजी सत्यभन्दा टाढा रहेको पाइएको छ। दर्शकवृन्द, स्रोतका अनुसार सन्दीप लामिछानेले सन्यासको कुनै पनि सोच नबनाएको बताइएको छ। सन्दीप लामिछानेले भनेका छन्, अप्ठ्यारो स्थितिबाट यहाँसम्म आइपुग्दासम्म फ्यान्सहरूबाट निरन्तर प्राप्त भइरहेको समर्थन र साथप्रति आभार व्यक्त गरेको मात्रै हो उनले भनेका छन्। यसलाई कुनै अर्को अर्थमा लिनु आवश्यक नै नभएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यद्यपि सन्दीप लामिछाने अहिले नेपाल क्रिकेट संघ क्यानप्रति असन्तुष्ट भन्ने देखिएका छन्। केही दिन अघि जय ट्रफीका क्रममा उनले अम्पायरको निर्णयप्रति असन्तुष्टि जनाएका पनि थिए। मैदानमा मात्र नभएर उनले सामाजिक सञ्जालमा समेत आफ्नो असन्तुष्टि पोखेका थिए। यसलाई लिएर क्यानले उनलाई सामान्य स्पष्टीकरण पनि सोधेको थियो। एक हप्ताको समय लिएर सोधिएको लिखित स्पष्टीकरणको जवाब सन्दीपले अहिलेसम्म पठाइसकेका छैनन्। जवाबको प्रतीक्षामा नेपाल क्रिकेट संघ क्यान रहेको छ भन्ने बुझिएको छ। निकट स्रोतका अनुसार अम्पायरिङका विषयमा आफूले राखेको धारणाप्रति सन्दीप दृढ रहेका छन्। नेपालमा अम्पायरिङको स्तर सुधार हुनुपर्ने र यसका लागि आफ्नो प्रयास जारी रहने उनले बताएका थिए। यता नेपाल क्रिकेट संघ क्यानले भने सन्दीपको जवाबको पर्खाइमा रहेको छ। क्यान स्रोतका अनुसार यो प्रकरणमा सन्दीपमाथि एक घरेलु म्याचको प्रतिबन्ध लाग्न सक्ने पनि बताइएको छ। दर्शक महानुभावहरू, यो अलिकति दुखद भने हुन लागिरहेको छ। खेलाडी कोड अफ कन्डक्टको आर्टिकल 2.7 मा अम्पायरको निर्णय विरुद्ध सार्वजनिक अभिव्यक्ति दिएमा एक म्याचको प्रतिबन्ध लाग्ने व्यवस्था रहेको स्रोतले बताएको छ। दर्शक महानुभावहरू, नेपाल क्रिकेट संघ क्यानले सन्दीप लामिछानेमाथि एक म्याच अर्थात् दुई म्याचसम्ममा प्रतिबन्ध लगाउन सक्ने तयारी गरिरहेको अहिले हामीले यहाँबाट बुझ्न सक्छौँ। अब आउँछ सवाल केमा भन्दा सन्दीप लामिछाने के कारबाहीको भागीदार छन् त? के सन्दीप लामिछानेले गलत विषयमा आवाज उठाएका हुन् त? धेरैजनाले यस विषयमा पनि सवालहरू गरिरहेका छन्, जिज्ञासाहरू राखिरहेका छन्। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ के सन्दीप लामिछानेले बोलेको कुरा, उठाएको आवाज चाहिँ ठिक थिएन? यसमा अम्पायरको विरुद्धमा जायज प्रश्न उठाएमा उनलाई एक खेलको प्रतिबन्ध लगाउनु के आवश्यक छ? धेरैजनाले यो प्रश्न पनि गरेका छन्। दर्शक महानुभावहरू, अब यो घटनालाई यहीँ थाँती राखेर केही समय अगाडि भएको जय ट्रफीतिर हामी फर्क्यौँ। खराब प्रकाशको कारण पनि अम्पायर एक एक ओभरको लागि आह्वान गरिरहे र खेलाइरहे, जहाँ प्रकाश एकदमै खराब भइरहेको थियो। अर्थात् यो भनौँ जय ट्रफीमा उक्त दिनको समय सकिसकेको थियो। त्यस्तो अवस्थामा पनि अम्पायरले लगातार खेलाइरहे, एक दुई ओभर एक दुई ओभर गरेर लगभग 3-4 ओभर खेलाइसकेको थिए होला त्यति बेलासम्म। त्यति बेलासम्म विकेट जान पुग्छ। प्रकाशका कारण पनि अम्पायरले एक एक ओभर अगाडि बढाइरहे, आह्वान गरिरहे र बागमती प्रदेशका ब्याट्सम्यान आउट हुँदा बित्तिकै अम्पायरले दुई टोली बीचको खेल टाई घोषणा गरे, अर्थात् उक्त दिनको खेल समाप्त भएको घोषणा गरे। ओभरका बाँकी बलहरू किन फ्याँकिनन् भन्नेमा कसैले पनि आवाज उठाएनन्। त्यही आवाज सन्दीप लामिछानेले उठाएका हुन्। यहाँनिर एउटा कप्तानको हेतुले बोल्दाखेरि चाहिँ यहाँनिर के अन्याय गरे त सन्दीप लामिछानेले भन्ने कुरा पनि हो दर्शक महानुभावहरू। उनले पहिलो दिनदेखि नै रिपोर्ट कार्डमा म्याच अफिसियलहरूलाई प्रश्न सोध्दै आएका छन् र त्यसको जवाब अहिलेसम्म नआएकाले वास्तविक बताउन बाहेक केही गर्न पनि सकेनन् र सामाजिक सञ्जाल मार्फत यो कुरा प्रश्न लेखेका छन्। दर्शक महानुभावहरू, तपाईँले अन्य खेलाडीहरूलाई पनि नेपालमा अम्पायरिङको गुणस्तरको बारेमा सोध्न सक्नुहुन्छ अवश्य पनि। त्यही विषयलाई सन्दीप लामिछानेले यहाँ व्यक्त गरेका थिए र सन्दीप लामिछाने त कहीँ न कहीँ धेरै म्याचहरू खेलिसकेका स्टार खेलाडी छन् र उनीसँग अनुभव पनि धेरै नै भइहाल्यो र धेरै एक्सपिरियन्स उनले गरेका छन् र अम्पायरिङको गल्तीको कारणले गर्दा नै उनले यहाँ आवाज उठाएको भनेर धेरैजना समर्थकहरूले पनि भनिरहेका छन्। अब यहाँनिर चाहिँ धेरैजना समर्थकहरूले सन्दीप लामिछानेको सपोर्ट गर्दै भनेका छन् कि सन्दीप लामिछानेले जुन प्रकारको आवाज उठाएका थिए अम्पायरिङ प्रति त्यो ठिक थियो, किनकि त्यहाँनिर अम्पायरको नै सरासर गल्ती देखिन्छ। धेरै म्याचहरूमा हामीले हेरि पनि रहेका छौँ, नेपालमा मात्रै होइन कि अन्तर्राष्ट्रिय स्तरका म्याच आइसिसीको अन्दरमा रहेका म्याच रेफ्री अर्थात् भनौँ अम्पायरहरूले चाहिँ कति धेरै गलत निर्णयहरू, गलत डिसिजनहरू दिन्छन् र त्यहाँनिर कुनै न कुनै टिम बिना कारण नै पराजित हुन जान्छ। त्यस्तो गलत अम्पायरिङको कारणले गर्दा कैयौँ पटक नेपालले पनि म्याच गुमाउन पुगेको छ, त्यो हामीले देखिरहेका पनि छौँ। र घरेलु क्रिकेटमा त अब ठिकठाक नै हो र यो अम्पायरको डिसिजनलाई लिएर नेपाल क्रिकेट संघ क्यानले अब कारवाही गर्न लागेको कुराले गर्दाखेरि सन्दीप लामिछानेका फ्यान्सहरू पनि यति बेला आक्रोशित बनिरहेका छन्। अब नेपाल क्रिकेट संघ क्यानले यसलाई सिरियस लिएको छ। अब निलम्बित गर्ने भन्ने कुरा त छैन दर्शक महानुभावहरू, कतिपयजनाले निलम्बन गर्न लागेको र भनेर समेत सोध्न भ्याएका छन्। त्यो कारणले गर्दा यो मैले तपाईँलाई जानकारी गराउन चाहन्छु कि निलम्बन गर्न लागेको होइन कि एक दुईवटा घरेलु म्याचहरूमा चाहिँ प्रतिबन्ध लाग्न सक्छ, उनले खेल्न पाउने छैनन् भन्ने हो र एक दुईवटा म्याच नखेलेर अरू म्याचहरू चाहिँ उनले खेल्न सक्ने भए। अनुशासन तोडेको कारणले गर्दा सजाय हो त्यो एक म्याच खेल्न नपाउने प्रतिबन्ध दर्शक महानुभावहरू, यो बुझ्न पर्यो हामीले। र सन्दीप लामिछानेले अन्य सबै म्याचहरू खेल्न पाउँछन्, अन्तर्राष्ट्रिय स्तरका म्याचहरू पनि खेल्न पाउने नै भए। र मेन कुरा के हो भन्दाखेरि अम्पायरिङ माथि गरेको सवाल अथवा उठाएको प्रश्न उनको जायज थियो अथवा गलत थियो त, यो बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। तपाईँहरू कति सन्दीप लामिछानेको पक्षमा हुनुहुन्छ, कतिजना विपक्षमा हुनुहुन्छ, यो बारेमा तपाईँको स्पष्ट धारणा सबै भाषामा तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला दर्शक महानुभावहरू र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।